डेमोक्रेसीमा मात्रै डेभलपमेन्ट हुन सक्छ भन्ने जुन हाम्रो कन्सेप्ट छ नि, त्यसमा अलिकति जोडिदिएको रहेछ आजकलको उसमा चाहिँ नि। किनभने डेमोक्रेसीमा चाहिँ नि तपाईँको अलि अराजकता पनि हुन्छ, तपाईँको त्यहाँ डेलिभरीको कुराहरू पनि आउँछ
गरेँ गरेँ
र
मैले आसन ग्रहण गराएको
डेभलपमेन्टको कुरा गर्दा डेमोक्रेसी नै चाहिन्छ भन्ने कुरा होइन भन्ने पुष्टि गरेको छ त्यो किताबमा।
होइन, त्यो भएर होला कि
अनि उदाहरण अब अफकोर्स चाइनाको दिया छ, तपाईँको भियतनामको दिया छ, अरू देशहरूको पनि दिया छ।
आसन ग्रहण गराएपछि केन्द्रीय सदस्य
त हामीहरूले के खोजेको हो, कसरी हामी जाने, हाम्रो बाटो के भन्ने कुरा हामीले अब सोच्न जरुरी छ। अहिले हाम्रो देशको जुन अवस्था छ, राजनीतिमा हामीहरू व्यवस्था परिवर्तन गर्न या अगाडि बढाउनमा हामी सधैँ उत्कृष्ट छौँ भन्छु, उत्कृष्टै भन्छु। त्यो 7 सालको क्रान्ति होस्, हामीले त देखेनौँ, त्यो 46 सालको आन्दोलन होस् या त्यो 62-63 को आन्दोलन होस्, तर त्यसलाई हामीहरूले ठिक तरिकाले हिँडाउन चाहिँ नि कहिले पनि सकेनौँ।
होइन, ठिकै छ। उहाँ होइन लिएर हिँड्नु।
अब त्यो किन नसकेको भन्दाखेरि अब कहिले राजाको कारणले होला, कहिले हामी आफ्नै कारणहरूले पनि हामीले नसकेको भन्ने लाग्छ। यो कुराहरूलाई हामीहरूले कसरी अगाडि बढाउने? अहिले एउटा भाष्य छ, त्यो के छ भने यहाँ केही पनि भएको छैन भनेर। यहाँ भएको छ भएको छैन भन्ने कुरा होइन, हुने कुराहरू भइ नै रहेका हुन्छ। हामीहरू संसदमा पनि पञ्चायतकालमा यति किलोमिटर सडक थियो, अहिले 46 सालपछि यति भयो, त्यसपछि यति भयो भनेर हामी भनिरहेका छौँ। रोडको कुरा गर्छौँ, होटलका कुरा गर्छौँ, सबै कुराहरू गरिरहेका हुन्छौँ। तर के भएन, जनताले के खोजेको त? जनताले के खोजेको छ भने, पिपुलले के खोजिरहेको छ, युवाहरूले के खोजिरहेको छ भने, तिमीहरूले विकास गरिरहेका होला तर सुशासन देऊ भनेर खोजिरहेका छ उनीहरू। तिमीहरू भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारलाई कन्ट्रोल गर भनिरहेको छ। दण्डहीनता एकदम बढेर गयो। दण्डहीनता त कस्तो भइसकेछ भने अब त भन्नुपर्ने हुन्छ, सभापतिजी पनि यहीँ हुनुहुन्छ, भन्नै पनि पर्ने हुन्छ। पैसाको लेनदेन गर्ने मान्छे चाहिने जेल जान्छ, जसले लिएको छ ऊ त्यो लिने मान्छे गृहमन्त्री, एउटा प्रदेशको गृहमन्त्री आज पनि सांसद हुनुहुन्छ, छुट्नुहुन्छ। त्योभन्दा दण्डहीनताको के हुन सक्छ भन्नुहोस् त? कहाँ हामी पुर्याउन खोज्दैछौँ यो देशलाई? यसो मैले एउटा हेरेँ, हामीहरूको रेमिटेन्स गत महिना 1 खरब 39 अरब रुपियाँ आएको रहेछ। त्यसमा भारतबाट आएको रेमिटेन्स जोडिँदैन, माने मैले भनेको अनौपचारिकबाट कति आयो होला त्यो छोडिदिनुहोस्, 50-60 अरब त आयो होला। माने 2 खरब औपचारिक र अनौपचारिक, औपचारिकबाट 1 खरब 39 अरब, बाँकी गर्दाखेरि 61 अरब जोड्नुभयो भने तपाईँको 2 खरब रेमिटेन्स आयो। 2 खरब रेमिटेन्स आउँदा प्रत्येक व्यक्तिले 40,000 मात्रै पठायो भने 50 लाख मान्छेले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ? कहिले हामीले सोच्यौँ?
मैले भनेको कुरा बुझिदिनु भयो नि तपाईँहरूले। त्यही एकातिर हामीहरू फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा छौँ, अर्कोतिर तपाईँको 50 लाख मान्छेले तपाईँको त्यो सम्भवै छैन नेपालमा। त्यसपछि मैले हेर्न थालेँ अमेरिकाले कति पठाउँदो रहेछ अमेरिकामा बस्ने नेपालीहरूले भन्दाखेरि धेरै पठायो भने $1,500, धेरै पठायो भने, कम पठायो भने 150 देखि $200। खाडीमा कति पठाउँछन्? 15,000 देखि 20,000 हो। त अब त्यो पैसाहरू कुन पैसा हो त त्यो जुन रेमिटेन्सको नाममा आइरहेको छ? अनि मलाई डर लाग्न थाल्यो कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भइरहेको छैन भन्ने मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा। सभापतिजीसित पटक पटक कुरा गर्दाखेरि होइन राम्रै मान्छे हुन्छ, डेमोक्रेटै हुन्छ भनेर उहाँले आश्वस्त पार्नुभएको छ। आश्वस्त छु, त्यसमा मलाई ढुक्क छ, चिन्ता छैन। तर यो कुराहरू सोच्दाखेरि बुझ्दाखेरि कतै कहीँ गडबड त भइरहेका छैन हाम्रो देशमा भन्ने चिन्ता छ। हुन त उहाँ गोविन्दजी यहीँ हुनुहुन्छ, उहाँले अलिकति अझ बोल्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, व्याख्या गर्नुहोला। त यो कुराहरूलाई हामीहरूले अहिलेको युवाहरूले खोजिरहेका छन्, किनभने पहिलेको युवाहरू अबको युवाहरूभन्दा अहिलेको युवाहरू धेरै अगाडि भइसक्यो। यो सामाजिक सञ्जालले पनि होला, यो एउटा सानो ट्याब्लेट भनौँ, फोन भनौँ, यसले पनि धेरै कुराहरूलाई विश्व मुठीमै बनाइदिएको छ। त अब प्रजातान्त्रिक विचार समाजले पनि यो कुरालाई, यस्ता कुराहरूलाई लिएर इस्यु वाइज अब एक एकवटा इस्यु लिएर तपाईँहरूले पनि हामीहरूलाई दिनु पर्यो भन्ने मलाई लाग्छ। जनताले धेरै कुरा खोजेको छैन, पिपुलले। मैले अघि पनि भने, म फेरि भन्दैछु, सुशासन देऊ। सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा, तपाईँहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ। यसरी कति दिन चल्छ देश? यो कुराहरूलाई हामीहरूले अब एकदम सिरियसली तपाईँहरूले हेरिदिनुहोस् र हेरेर अगाडि बढाउनुहोस् र एक एक इस्युजहरूलाई तपाईँहरूले केलाउनुहोस्, केलाएर हामीहरूलाई तपाईँहरूले दिनुहोस्। जनताले खोजेको के छ भने सुशासन देऊ, जनताले खोजेको छ भ्रष्टाचार निर्मूल गर, जनताले खोजेको छ दण्डहीनताको अन्त गर र रोजगारीका अवसरहरू सृजना गरिदेऊ। नेपालमा धेरै अवसरहरू छ, म त 3-4 वटा मात्रै भन्छु, धेरै पनि भन्दिनँ। ग्रिन इनर्जी, हाइड्रो पावर या तपाईँको सोलर या अन्य सोर्सहरू अब आइसक्यो। तपाईँको अवस्था कस्तो छ हेर्नुहोस्। आजभन्दा 50 वर्ष पहिले कर्णालीमा प्रोजेक्ट बनाउनु पर्छ भनिकन पञ्चायतकालमा कर्णालीमा प्रोजेक्ट बनाउनुपर्छ भनिकन इन्जिनियरहरूलाई पढ्न पठाएको थियो, भारत सरकारसित स्कलरसिप मिलाइदेऊ भनिकन। हाम्रै साथीहरू जानुभएको थियो, मेरै उमेरका साथीहरू हुनुहुन्थ्यो। आजसम्म कर्णाली बन्न सकेका छैन। यहाँ कति 200 इन्जिनियर, फेरि एक दुईजना होइन, 200 इन्जिनियर। उहाँ लक्ष्मणजी त यहीँ हुनुहुन्छ। तपाईँको यहाँ इन्जिनियरिङ कलेज खुलेको छ, खाली छ, बन्द हुँदैछ। हामी आफ्ना छोराछोरीहरूलाई KIIT जस्ता युनिभर्सिटीमा पठाउँछौँ पढ्नलाई, जहाँ अहिले हाम्रो चेली, दुईजना चेलीले सुसाइड गर्नुभएको छ। किन? के कारण हो? के पढाइ खराब हो? होइन। यहाँ रिजल्टै आउँदैन, जाँचै हुँदैन। अब त यो उपकुलपति पनि बनाउन सकिरहेको छैन यो सरकारले। भन्नुहोस् त, निकालेको किन त्यो पनि थाहा छैन। दोस्रो कुरा डिजिटलाइजेसन। हामी आइटीका इन्जिनियरिङका कुराहरू गर्छौँ, म गर्दिनँ, म त सिधा सादा मान्छे। गाउँमा पुऱ्याउनुहोस्, ड्रोन कसरी चलाउन सक्ने भनेकिन, ताकि त्यो उसले मल खादहरू त्यही ड्रोनबाट चलाउन सिकोस्। यहीँ छिमेकमा छ त, पढालेखा छैन नि, तर उनीहरूले डिजिटल सबै यहीँ छ। उत्पादन कसरी बढाउन सकिन्छ यो डिजिटलाइजेसनबाट, बजारमा तिनीहरूलाई कसरी त्यो प्रडक्ट पठाउन सकिन्छ भनेर हामीले गर्न सक्नु पर्यो। मैले दुई चारजना भेटेको छु टिकटकबाट 15,000 20,000 रुपियाँ महिना कमाइराखेको मान्छेहरू मैले भेटेको छु। सकिन्छ नि, यी कुराहरूलाई त हामीले प्रमोट गर्नु पर्यो नि। हामीहरू हरेक कुरामा बन्द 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 गरेर जान्छौँ, अनि कसरी हुन्छ? एउटा सानो उदाहरण दिन्छु, हुन्छ त्यो चित्त बुझ्दैन होला तपाईँहरूलाई, एउटा उदाहरण मात्रै दिँदैछु। मैले हिजो विज्ञापन बोर्डसित यसै कुरा गर्दै थिएँ। वर्ल्ड ब्याङ्क, यो वर्ल्ड फुटबल भयो नि लास्ट उसको, त्यसको मेन स्पोन्सर को थियो थाहा छ तपाईँहरूलाई? बडवाइजर थियो। बडवाइजर भनेको बियरको ब्रान्ड, अमेरिकन ब्रान्ड। फुटबल कहाँ भइरहेको छ भन्दाखेरि कतारमा भइरहेको छ। कतार भनेको मुस्लिम एरिया, जहाँ कि रक्सी पाउन पनि गाह्रो छ, तर वर्ल्ड फुटबल चाहिने को एडभर्टिजमेन्ट त्यहाँ भयो। यहाँ हामीहरूले आफ्नो ब्रान्ड चाहिने मार्केटिङ गर्न सकेका छैनौँ। हामीहरूले 5 अरब रुपियाँ विदेश पठाइरहेका रहेछौँ, किनभने हामीहरूको त आफ्नो छैन, पाइँदैन एडभर्टिजमेन्ट गर्न केही पनि। यस्ता कुराहरू हामीहरूले धेरै कुराहरू छ हामीहरूले जुन कुरा गर्न सक्छौँ, त्यो WHOले भनिदियो अनि हामीहरूले बन्द गर्यौँ। Forget about WHO। यहाँ भिसी साहब पनि हुनुहुन्छ, हामीले पनि काम गरेका छ, हामीलाई पनि थाहा छ। आफ्नो देशमा गर्न सक्दैनन् अनि नेपालमा आएर उनीहरू सिकाउँछन् हामीहरूलाई। हामीहरूलाई सिकाउनु पर्दैन, हामी आफै सक्षम छौँ भन्ने कुरा बुझ्न जरुरी छ। हामीलाई किन सिकाउनु? यस्ता कुराहरूलाई हामीले अब बोल्न थाल्नु पर्यो, राख्न थाल्नु पर्यो र ऐनमा पनि चेन्जेसहरू ल्याउनु पर्यो। हामीहरूले आफ्नो ब्रान्ड गर्नै सकेका छैनौँ। दरबार विस्की भन्दो रहेछ, चिम्नी ओल्ड चिम्नी भन्दो रहेछ, यिनीहरू त इन्टरनेसनल ब्रान्ड जस्तो भइसकेका रहेछ, तर मार्केटिङ छैन। हामीहरूले गर्न एडभर्टिजमेन्टै पाउँदैन त हुन्छ कहाँबाट? यो सोच्नुपर्ने अवस्थाहरू रहेछ। नयाँ कुराहरूलाई हामीहरूले अलिकति नयाँ तरिकाले सोचेर गरौँ, हामी सक्छौँ। We have the capacity. तपाईँको कफी हेर्नुहोस्, वर्ल्डको चौथो बेस्ट कफी रहेछ क्वालिटीमा नेपालमा।
ब्रान्डिङ हुँदैन। आजकल त मार्केटिङको जमाना हो नि, हुनु पर्यो नि त, गर्दैन, सक्दैन। अहिले भर्खर 2 महिना पहिले इलाहाबादमा प्रयागराज भन्छ क्यारे आजकल त, महाकुम्भ लाग्यो नि, खरबौँ रुपियाँ त्यहाँ ट्रान्जेक्सन। त्यो रिलिजियस टुरिज्म त नेपालमा यति धेरै छ, यति राम्रो राम्रो, काठमाडौँमै भन्नुहोस्, काठमाडौँ, पाटन, भक्तपुर त एउटा मिसालै भइसक्यो। अरू ठाउँहरू पनि हाम्रो छ, तर हामी गर्दैनौँ। स्पिरिचुअल टुरिज्मको लागि Nepal is one of the best country in the world, हामी गर्दैनौँ। यो कुराहरूलाई हामीहरूले अब ब्रान्डिङ गरिकन अगाडि लग्नु पर्ने छ। हामी सक्छौँ भन्ने सोच राखौँ। युवाहरू जो पलायन भइरहेका छन्, पढ्न गएका छन्, तिनीहरूलाई नेपालभित्रै पढ्ने एटमोस्फियर क्रिएट गरौँ। आखिर हामी, तपाईँ मलाई लाग्छ हामी सबै यहीँ पढे त होला नि, यहाँ बस्नुभएको, यता बस्नुभएको, उता बस्नुभएको सबै हामी नेपालैमा पढे हो नि त। हामीहरू गर्न सक्छौँ, we have the capacity. हामीहरूले कतार बनाउन सक्छौँ भने नेपाल बनाउन सक्दैनौँ। यति भन्दै बिदा लिन्छु। धन्यवाद, जय नेपाल।